हाई एभ्रिवान, आजको भिडियो हो म्युजिक ऱ्याप बिट कसरी बनाउने। तपाईहरु पनि आफैले पनि ऱ्याप बिट बनाउन सक्नुहुन्छ। ऱ्याप बिट बनाउनको लागि स्टेप बाई स्टेप प्रोसेसहरू छ, अनि त्यसलाई फलो गरेर तपाईहरु पनि घरमा बसेर ऱ्याप बिट बनाउन सक्नुहुन्छ। मैले ऱ्याप बिटहरू हालिरहेको हुन्छु युट्युबमा। तपाईहरुलाई कस्तो खालको ऱ्याप बिट चाहिन्छ कमेन्ट गर्नुहोला, त्यो तरिकाको ऱ्याप बिटहरू म पनि बनाएर युट्युबमा हाल्छु। तपाईहरुलाई ऱ्याप बिट बनाउन सिक्नु छ भने कमेन्ट गर्नुहोला र यस भिडियोलाई हेर्नुहोला। यस भिडियोमा कसरी बनाउने एकदम बेसिक तरिकाले सिकाउँछु। सुरुमा हामीले कसरी ऱ्याप बनाउने एकदम बेसिक तरिकाको भिडियो हो यो। फलो गरेर तपाईहरु ट्राई गर्नुहोला। यसरी नै बनाउँदै गएपछि बिस्तारै बिस्तारै लेभलमा आइन्छ। त्यसकारण भिडियो पुरा हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ माथि टपमा हेर्न सक्नुहुन्छ, त्यहाँ 130 छ। यो बिपिएम, यो हामीले म्यानुअली आफैले कति हामीलाई चाहिन्छ त्यही तरिकाले बिपिएम हामी राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 80 90 100 110 गरेर 160 सम्म छ। म यसमा 120 को बिपिएम चुज गर्छु। त्यसपछि यहाँ प्याटर्नको छेउमा हेर्न सक्नुहुन्छ 1 2 3 नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा किक छ, यहाँ किक, त्यसपछि क्ल्याप अनि ह्याट्स गरेर सबै यसमा चारवटा छ। हामी यसबाटै सुरुमा बनाउन सकिन्छ। यसमा स्नेयर पनि छ, सुन्न सक्नुहुन्छ स्नेयरको साउन्ड। हामीले यसमा के गर्नु पर्दैन, यहाँ प्लस आइकनमा क्लिक गरौँ पियानो निकाल्नको लागि। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ धेरैहरू आइसकेको छ, तर हामी यसमा एफएल की भन्ने यहाँ तल हेर्न सक्नुहुन्छ, एफएल कीमा क्लिक गर्नुहोला। एफएल कीमा क्लिक गरिसकेपछि पियानो खोल्छ। पियानो खोलिसकेपछि हामी त्यसमा क्लिक गरौँ। यहाँ पियानो खोलिसक्यो। पियानो यसलाई हामीले नम्बर दियौँ, जस्तो 1 2 3 4 छ भने 5 राख्दा हुन्छ। उहाँ मिक्सरमा हामीले साउन्ड घटाउन बढाउन चाहिन्छ, त्यसकारण पियानोमा क्लिक गरौँ। यहाँ सुन्न सक्नुहुन्छ यस्तो म्युजिक छ। जति माथि गयो त्यति पातलो, जति मुनि आयो त्यति लाउड र डिप साउन्ड आउँछ भने हामी C5 देखि हामीले प्ले गरौँ। C5 मा क्लिक गरौँ र 1 देखि 2 सम्मको लाइन छ लामो, त्यत्रो रेखा यसमा तान्नु होला। साउन्ड फुल गरिदिइसके। त्यसपछि मेजर र माइनर बनाऊ, त्यसकारण 1 2 3 4 ग्याप छोडेर एउटा क्लिप र 1 2 3 ग्याप छोडेर थर्ड नम्बरमा हाल्यौँ। अर्को पनि हामीले त्यसै गरेर फर्स्टमा हालिसकेपछि 1 2 3 गरेर ग्याप छोडेर हालौँ। त्यसपछि अर्को 1 2 3 4 मा ग्याप छोडेर हालौँ। त्यो मेजर र माइनर बन्यो पियानोमा। यसलाई हामी कपी गरिदिउँ। यति गरिसकेपछि यसको म्युजिक सुन्नु होला, यस्तो छ। अब हामी यसमा क्ल्याप एड गरौँ। यति भइसकेपछि पियानोको काम भइसक्यो। क्ल्याप यहाँ हेर्न सक्नुहुन्छ, क्ल्याप 1 र 2 को बिचको लाइनमा यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ हाल्नु होला। अनि यसलाई सानो बनाइदिनु होला तानेर। त्यसपछि 2 र 3 को बिचको लाइनमा हाल्नु होला, त्यही C5 कै लाइनमा। यहाँ C5 को लाइनमा स्ट्रेट छ। त्यस्तै गरेर 3 र 4 को बिचमा हाल्नु होला। त्यसै गरी 4 र 5 को बिचमा हाल्नु होला। अब हामी 808 को किक हालौँ। यहाँ किकमा क्लिक गर्नु होला, 808 को किक हो। त्यसपछि यहाँ 1 को बक्समा 1 मा फर्स्टमा एड गर्नु होला C5 मै। त्यसपछि 2 को फर्स्ट सेकेन्ड थर्ड नम्बरमा हाल्नु होला। त्यस्तै गरेर 3 नम्बरको फर्स्ट र सेकेन्डमा हाल्नु होला र 4 नम्बरको त्यही सेकेन्ड लाइनमा र लास्टको लाइनमा हाल्नु होला। यति भएपछि पुग्छ। यति हामीले क्ल्याप किक हालिसकेपछि ह्याट्स हालौँ। ह्याट्स हाल्नको लागि हामीले केही गर्नु पर्दैन त्यस्तो। यहाँ ह्याट्समा राइट क्लिक गर्नुपर्छ। ह्याट्समा राइट क्लिक गरेर त्यहाँ 4 स्टेपमा क्लिक गरिदिनु होला। त्यसपछि ह्याट्स अटोमेटिक चुज हुन्छ, यहाँ सुन्न सक्नुहुन्छ।
अब हाम्रो काम भयो। बेसिक तरिकाले हामीले यसरी म्युजिक बिट बनाउन सकिन्छ। अब हामीले यसलाई लाइन बाई लाइन पेस्ट गरिदिनुपर्छ। त्यसैलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ बक्समा हालिदियो भने यसरी अब यहाँ सुन्न सक्नुहुन्छ हाम्रो म्युजिक यतिको बनिसक्यो। यस्तै गरेर हामीले सुरुवातमा बेसिक तरिकाले म्युजिक बिट बनाउन सकिन्छ। मिक्सर हो, अघि हामीले नम्बर हालेको थियौँ, 5 नम्बरको मिक्सरमा त्यो पियानो साउन्ड घटाउन बढाउन सकिन्छ। यस्तै गरेर हामीले बिट बनाउन सकिन्छ। यो सुरुवाती भिडियो हो, तपाईँलाई बेसिक तरिकाले सिकाएको छु। यसमा एडभान्स तरिकाले बिस्तारै अर्को भिडियोमा सिक्नुपर्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।